पनि नबिर्सनु।
फेरि हिँड कि यता आउँदै।
मैले त होइन है माइजू।
बिदेसिनुलाई रहर होइन कर छ, विदेशीको गुलामी नबनिकन साहुको ऋण कसरी टर्छ। सेवा नमस्कार सम्पूर्ण साथीहरूलाई। आज त्यस्तै बाध्यता छ हाम्रो साथी सोनुलाई बिदेसिनु परेको छ र बिदेसिनुको लागि ऊ तर्खर भएकोले गर्दाखेरि हामी सम्पूर्ण साथीहरू उसलाई बिदाई गर्नको लागि हामी आएको छौँ। र हामी नेपालीलाई दलालीले कहिलेसम्म बेच्ने हो र विदेशीको गुलामी कहिलेसम्म बन्नुपर्ने।
आया आया है मेरा दिवाना। ल बिदाईको सगुन।
पोकै पत्याउरा रुनु, म त रुन्नु कि हाँस्नु, हाँसेरै मर्छु होला।
सगुनको
चम्ची ल्याउ त नाना।
बेला भएको छैन होला नि त।
सोनुलाई बिदाईको लागि सबै साथीहरू भेला भएको छ, सबैको मन भक्कानिएको छ, गाँठो परेको छ, मन हलुङ्गो भएको छैन है, खुसी छैनन्, किनभने सबैभन्दा मिजासिलो र सबैको मन जित्न सफल भएको छ। अनि सोनी ल सोनी यसरी गरौँ, यसरी खाऊँ, यता जाउँ उता जाउँ भन्दा पनि सबैसँग मिल्ने एकदमै मिजासिलो साथीसँग मिलनसार। अनि उसको साथी भनेको बुढापाकादेखि लिएर केटाकेटीसम्मको छ है, जोसँग पनि मिल्न सक्ने भएकोले गर्दा सबैको माया पाएको, सबैलाई माया लगाएकोले गर्दा आँसु झारिरहेको छन् सबै छनाले मायाले है।
बिदानीलाई फोन गर्नु नि हौ। कसलाई?
सबैको आँखामा आँसु आइरहेछ, आँसु रसाइरहेको छ।
हाँसी हाँसी बिदा दिनुपर्छ।
तर के गर्नु, बाध्यता छ विदेशिनुलाई।
अन्त हौ नआरू है, म यहाँ हँसाउनु खोज्दैछु, तिमीहरू चाहिँ।
विदेशीको गुलामी नबनिकन हाम्रो देशमा हाम्रो चुलै नबल्ला जस्तो भइसकेको छ।
मन मनमा सम्झिँदै।
यो भनेको हाम्रो भ्रष्ट नेताहरूको कारणले हो।
अनि खोइ कपाल कोरेको?
धेरै कमाउनु अनि बाँचेछौँ भने हामी पनि खान्छौँ भोलि पर्सि।
आज मैले केही गरेको छैन।
छिटो गरेर आउनु।
आएपछि मिठाई।
खै पानी अलिक
नरिकन बस्नु है।
भए ऊ आइन्जेलमा मरिसकिन्छ, के के जान्नु अब।
नबोल न त्यस्तो अशुभ त नबोल।
नरुनु न हौ, मलाई नै कस्तो साह्रो परिसक्यो हौ। खुट्टा तन्काइराख्नु मर्नुको लागि।
तिमी आमा आइपुग्यो।
अहिले कमाइ गर्नु जाने अहिले आँखातिर पहिरो बगाउँदै नहेरी हिँड कि यता आउँदै।
खै अलिक पानी राखिहालेको फ्याँकेको।
मैले त होइन है माइजू।
कसैले घसेटेर पठाएको जस्तो तेरीमा छडा हो।
म
भन्नुहुन्छ नि भाउजू, जहाँसम्म मनले त तर न के गर्नु अब, थाम्दैन।
हुँदैन हुँदैन त्यस्तो।
त्यसो भनी पनि हाल्नु हुँदैन। जे जस्तै भए पनि अब एउटा मेरो
त्यो त न अनि के नराम्रो हो।
कता गयो हौ?
ल तिमी मेरो बुहारी होइन, तिमी एउटा मेरो छोरी भएर आएको थियौ।
अब नभइन्जेल म त अहिले भयो अहिले गइहाल्थेँ, भरै भयो भरै गइहाल्थेँ।
खै फुल चाहिँ तिमीले
अब भयो अनि मन दुख्नु थाल्यो।
त्यो नि फुल दिनुहुन्छ
फ्याँकेको फुल ए होइन, त्यो त साँच्चैको न्यु खोजेकै हो त।
मामालाई पनि तिम्रै बाउ जस्तो गरेर हेर, उसै औँसीमा आउँथ्यौ हौ नानी, राम्रोसँग जानु। तिम्रो छुना, तिम्रो यो रोगी छुना कति पो बाँच्छ होला र, एउटा पैसा
छ्या बाँच्नु पर्छ नि हौ छुना।
म त रुँदिनँ, भरे पछि धेरै कमाएर आएछ है भन्दै गरेको।
पैसा र दबाईको अनुसारमा मैले बाँचेको छु। अब यतिको पछि ब्याज लिएर आउनु, धेरै कमाएर आऊ, मैले दिएको आशीर्वाद लागोस्, माङको आशीर्वाद लागोस्।
अब यो के के भनेर तेरीमा हो।
मेरो बुहारी होइन, मेरो छोरी हो तिमी। हेर नानी,
तिम्रो
कहिले पनि नबिर्सनु। यो सुन न हेर बाबा,
भनेको
पो राख्नुपर्छ त।
बिर्सिनु हौ छुना।
यो भरे यस्तो हिँडेर साहित्य शान्ति सङ्लो
छ्या नगर्नु न हौ।
मामाले पनि धेरै गुनासो
अहिले फेरि
पानी नपाउने।
गरेको थियो।
गिलास राख्दा पनि हुन्छ त। जा जा सँगसँगै जा है। खै यता खै यसो
फुल झर हिँड्ने बेलामा यो सगुन खानु ल
अब सगुन त खोइ
छोना, म पुगेँ भनेर अनि फोन गर्नु ल। अब हेर गयो, यो गाउँै एकदमै नरमाइलो क्या, अँध्यारो भइरहेको छ।
यो कुखुराले त नजानु भयो।
तिमी जस्तो बुहारी भन्नु कि छोरी भन्नु पाउनु धेरै गाह्रो छ क्या।
आज अब
नगर्नु न हौ छुना। छ्या
वृद्धले पनि कराएको छ, अप्ठ्यारो लागेर होला लान्छु भनेको। ऊ त के पो भनौँ, ऊ त
म जान्छु हौ छुना, ए माइजू जान्छु त म।
फ्ल्याटमा जान्छ, कहाँबाट लान्छ कुखुरा
यो त जाने
जान्छ फ्ल्याटमा पैसा नभएको
भनेर भन्नुभयो।
उयो धेरैमा पौडी खेल्दै जाने त्यहाँ
बेलामा। लु भयो
हेर
समुद्रमा
छुना, नगर्नु न
यसलाई यहाँ
तारेर जाने होइन।
हौ मलाई।
अहिले झोला सिलाउनु पर्छ, उता भान्जालाई पठाइदिनु।
यो चाहिँ नाना कता पठाउनु कि? ए
त्यहाँसम्म जानुहुने अरे कि निस्किनु भ्याउनुहुन्छ अरे।
अब ससुराको पालो, बुहारीलाई बिदाई गर्ने।
अब
यो सोनी जस्तो सङ्लो मन भएको मान्छे को
अघि चाहिँ
ल
छ?
ए दुईटी पनि आए, छरछिमेकीहरू धेरै राखेको।
सङ्लो हुनुपर्छ, एकछिन धमिलो हुनुपर्छ। ल राम्रो ज्ञानी बुझी जानुभएको छ, राम्रो हुनु, सक्षम हुनु, बाटोमा राम्रो सुरक्षित जानु।
जान्छु है राजा, आमाले मलाई बनाएको थियो, उसको मामालाई उसकै बाउ जस्तो गरेको थियो।
मेरो सदा आशीर्वाद छ शिरमा।
ल
यी सबै हातेको पातेको सबै
सबै
नानी, हामीले दिएको आशीर्वाद ढुङ्गामा शिरमा
न हामीले दिएको आशीर्वाद नपोखियोस्,
लागोस्, मेरो आशीर्वाद सधैँ शिरमा रहनेछ।
रहिरहोस्। अब त्यही हो।
नपोखाउनु नि फेरि। अनि
ल
म त एक्लै भएँ त अनि।
सदा।
हुन्छ चाहिँ एक्लै चाहिँ।
सन्तोष चाहिँ अनि एक्लै भयो भने बुढीतिर
अनि सन्तोष र सोनीको मिल्छ त अनि।
साह्रो साह्रो रुई निक्लेर
यो बाहिर के अस्ति ल्याइदिएको त दाइले झन् नसक्नु
तेरिमाहरू
यो खुसीको आँसु क्या, खुसीको
भनेर।
खुसीले जानुभएको, खुसीले पठाउनु पर्छ।
आँसु।
सबै सबै रुई दिएर
हिँड्नु
खुसीको आँसु
मन्दिरको बनाइदिएर
भएको?
खुसीको आँसु पो त।
अब के गर्नु नगर्नु जेसुकैले जेसुकै भन।
ल त साथीहरू, भिडियो सबैजनाले भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद र सबैजनाले लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नुहोला। र भिडियो बाँकी नै छ, अर्को भिडियो जोड्ने नै छु, त्यहाँसम्मको लागि त्यतिखेर भेटौँला। आजलाई बाई।